हामीलाई आमन्त्रण गरेर केही विषयहरू राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म यहाँ नेपाल सरकारको तर्फबाट माननीय मन्त्रीज्यू, सचिवज्यू, विभिन्न मन्त्रालयका सहसचिवज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सहकारी अभियन्ताहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले सहकारी अभियन्ताप्रति प्रश्न उठायौँ। म आज यहाँ उभिएर भन्न चाहन्छु, यो हाम्रो अधिकार हो। किनभने झन्डै 73 लाख नेपाली जनता सहकारी संस्थामा आबद्ध हुनुहुन्छ। त्यसमा पनि 56% महिला दिदीबहिनीहरू यो सहकारी अभियानबाट कम्युनिटी इकोनोमीलाई, सामुदायिक अर्थतन्त्रलाई देशको संविधानमा प्रस्तावनामा नै 3 खम्बे अर्थतन्त्र लेखेर हामीले संविधान निर्माण गऱ्यौँ। हाम्रो सरकारको प्राथमिकता, माननीय मन्त्रीजीमा म मनज्ञ हुटुटी देख्छु, तर सरकारमा भएका मन्त्रीहरूको हुटुटी हुनु हाम्रो लागि सहयोगी भूमिका हो र म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर अहिलेसम्म नेपाल सरकारले, हुन त यहाँ डाक्टर युवराज खतिवडा विशिष्ट अतिथिको रूपमा आउनुभएको छ, उहाँ अर्थमन्त्री हुँदा सहकारी संस्थाहरूलाई हेर्ने दृष्टिकोणमा आधारभूत रूपमै भिन्न थियो। यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर लगातार सहकारी महासङ्घ, हाम्रो सहकारीको छाता सङ्गठन केन्द्रीय सहकारी महासङ्घ लिमिटेड, हाम्रा केन्द्रीय सङ्घहरूको पनि सङ्घ हो। सहकारी प्रवर्धन कोष यथाशीघ्र माननीय मन्त्रीज्यू मेरो विनम्र अनुरोध छ, त्यो महासङ्घमा प्रवर्धन कोष यथाशीघ्र हस्तान्तरण गरियोस् र सहकारी प्रवर्धनको काम गरियोस् भन्ने पनि म विनम्र आग्रह गर्न चाहन्छु। अहिले नेपाल सरकारले सहकारीका नाममा सहकारी ठग गर्नेहरूले सहकारी अभियानलाई अलिकति दूषित बनाए, जो सहकारी नियम, सिद्धान्त, आदर्श, मूल्य, मान्यता यसका दर्शनबाट विचलित थिए, तिनीहरू त्यो दुर्घटनामा जाने अनिवार्य थियो। तर तिनीहरूले हामी सबैलाई बदनाम गर्ने र सहकारी सिङ्गो अभियानलाई बदनाम गर्ने जुन कुचेष्टा गरे, त्यसबाट हामी तरङ्गित र प्रभावित भएर यत्रो यत्रो 11 लाखभन्दा बढी घर परिवार, त्यसमा पनि आधारभूत भुइँ तहका जनताहरूलाई यसरी सहकारी अभियानमा आबद्ध गरेर उत्पादनमा जोड दिएर अगाडि बढेको कृषि सहकारी संस्था लिमिटेडलाई मात्रै हेरे पुग्छ। सहकारी भनेको यो हो भन्ने नमुना हामीले बिर्सनु हुँदैन। त्यसैले सहकारीलाई कलङ्कित पार्ने, कलङ्क बोकेका केही कुत्सित मनसायका व्यक्तिहरूले गरेको कुरालाई अब यो नदोहोरियोस् भन्ने सरकारले नियमनकारी एउटा प्राधिकरण बनाएको छ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। तर कहिलेकाहीँ साह्रै प्रेसरमा पर्दाखेरि ठिक काम गर्छु भन्दा भन्दा पनि केही काम बाँकी रहन्छ। किनभने स्वयं मन्त्रीजीले मात्रै गरेर पनि हुँदैन, यो प्रधानमन्त्रीजीले मात्रै गरेर पनि हुँदैन, हाम्रो ब्युरोक्रेसीले पनि, अहिले म अर्जुनजीलाई पनि धन्यवाद दिन चाहन्छु, सचिवज्यूलाई। तर केही कुराहरू बाँकी छन्। हामी बचतको सीमा तोक्ने होइन, कति बचत गर्छन्, बचतकर्ताले स्रोत आफ्नो खुलाउनु पर्यो, त्यति मात्रै हो। कुन सहकारी संस्थामा कति बचतको सीमा तोक्नु सहकारी सिद्धान्त र अन्तर्राष्ट्रिय मान्यता विपरीत काम हामीबाट हुनु हुँदैन, यो कुरा करेक्सन होस्। अर्को कुरा, सहकारी संस्थामा यस्तो कन्फ्युजन क्रिएट गरिदियो कहीँ कहीँ। प्रारम्भिक सहकारी संस्थामा काम गरेका राम्रा व्यक्तिहरू जिल्ला सङ्घमा आउँछन्, प्रदेश सङ्घमा आउँछन्, केन्द्रीय सङ्घमा आउँछन्। प्रारम्भिक संस्थामा काम गरेका, त्यहाँ सञ्चालन राम्रो विधिले गरेका व्यक्तिको अनुभव केन्द्रीय सङ्घ या जिल्ला सङ्घहरू या प्रदेश सङ्घहरू सञ्चालन गर्नु उनीहरूको अनुभव अनिवार्य छ। त्यो हामीले भनेकै थियौँ, मन्त्रीज्यू, अर्जुन हाम्रो सचिवज्यू, हामी समेत बसेर नै कुरा गरेका थियौँ। प्रारम्भिक संस्था यसमा काउन्ट हुँदैन, तर जिल्ला सङ्घमा भए केन्द्रीय सङ्घसम्म जान्छ या प्रदेश सङ्घमा छ भने केन्द्रीय सङ्घमा जान्छ, दुईटा सङ्घमा मात्रै उसले प्रतिनिधित्व गर्न सक्छ, त्यसबाहेक अरू धेरै सङ्घमा प्रतिनिधित्व गर्न हुँदैन भन्ने कुरा हाम्रो मान्यतालाई अहिले यो अध्यादेशले क्वालिफाइड गर्न सकेन। त्यसैले क्वालिफाइड गर्नुपर्दछ। र कार्यकाल जोड्दाखेरि प्राथमिक संस्थामा सञ्चालक भएको मान्छे जिल्ला सङ्घमा आएर उपाध्यक्ष भयो भने सकियो, 6 वर्षपछि सकियो भन्ने खालको अर्थ लाग्ने गरी भयो भनेर मन्त्रालयले अहिले यसलाई क्लियर गर्न खोजेको छ। तर यो ऐनमै किटेर यो व्यवस्था हुनुपर्दछ भन्ने कुरा पनि म प्रष्ट राख्न चाहन्छु। सदस्य र पुँजीको आधारमा बचत बढाउनेतर्फ जानुपर्नेमा कार्यक्षेत्र प्राथमिक उसमा स्थानीय तहमा दर्ता गर्ने, कार्यक्षेत्र विस्तार गर्दा हिजो आएको विकृति फेरि नआउला भन्न सकिँदैन। हिजो आएकै त्यही हो। म रहेको प्रदेशमै सहकारी उपरजिस्ट्रार कि रजिस्ट्रारले कार्यक्षेत्र विस्तार गरिदिएर 3 करोड घुस खाए भनेर आयो, कारवाहीमै पर्यो। अब जो नियमन गर्नुपर्ने उही चाहिँ प्रभावमा परेपछि, गलत प्रभावमा परेपछि हुने विकृति त स्वाभाविकै हो। न्यु खोजिरहेको हुन्छ, जहाँ कमजोर छ त्यहीँ पुवाल पानीले पार्छ र बाँध भत्काउँछ नि। त्यसैले लोभ लालच हुनु भएन। लोभ लालच नियमनकारी निकायमै बस्ने व्यक्तिहरूको हुनु हुँदैन। त्यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। तर त्यसका नाममा सहकारीहरूलाई नस्याबन्दी गर्ने वा नियोजन गर्ने काम हामीबाट हाम्रा कानुनले गर्नु हुँदैन भन्ने कुरा पनि हेक्का रहनुपर्छ। यसबाहेक सरकारले जुन अहिले उच्च प्राथमिकताका साथ अत्यन्तै प्रशंसनीय काम गरेको छ, बचतकर्ताहरूको बचत हिनामिना गर्नेहरूलाई 5 लाख बचतको पनि पहिलो प्राथमिकता दिएर अरबौँ अहिले बचतकर्ताको बचत फिर्ता गरेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन सक्नुपर्दछ। हामीले धन्यवाद दिन चाहन्छौँ। त्यति मात्रै होइन, अब स्रोत सुनिश्चित गर्न 10 स्रोतको ग्यारेन्टी कहाँबाट आएको भन्नलाई 10 लाखभन्दा बढीको खुलाउनु पर्ने भनेर भनेको कुरालाई पनि हामीले स्वागत गर्नै पर्छ। त्यसैले स्वच्छ र स्वशासनमा, स्वअनुशासनमा, स्वनियमनमा सेयर सदस्यद्वारा सेयर सदस्य नै सार्वभौम भएको यो सहकारीको महत्त्वलाई हामीले कहिल्यै पनि न्यून महत्त्व दिनुहुन्न र यसको महत्त्वमा हामीले कमी कमजोरी देख्नुहुन्न भन्ने कुरातर्फ हामीले ध्यान दिएनौँ भने हामीले समाजवाद नाराको लागि मात्रै हो। त्यसैले समाजवादको जड सहकारी अर्थतन्त्र हो। सहकारी अर्थतन्त्र किसानको घर घरमा छ, मजदुरको घर घरमा छ र यो साना साना पुँजीको सङ्कलन गरेर अगाडि बढ्न चाहन्छ। यसो गर्नु अन्त धेरै टाढा जानु पर्दैन। केही 46वटा ऐनमा संशोधन गरिएन भने यो उत्पादन किसानको डोको, किसानको पोको उहाँहरूले कहाँ दिने, कहाँ प्रोसेसिङ गर्ने, कहाँ अनि ब्रान्डिङ गर्ने, कहाँ बेच्ने, त्यति मात्रै होइन, विशिष्ट सहकारीहरूले अहिले पाउडर प्लान्ट बनाएका छन्, त्यो स्टोरमा छ, त्यहाँ चाहिँ नि नौनी घिउ पनि छ, बटर पनि छ, पाउडर पनि छ। त्यसको पनि स्टोरेज क्यापासिटी 6 महिनाको होला, 1 वर्षको होला, अनि मार्केटमा कहाँ जाने? त्यसो मार्केटिङ गर्न पाउनु पर्यो, सेल गर्न पाउनु पर्यो। अमुल सहकारीले खरबौँको पुँजी सञ्चालन गरेको छैन इन्डियामा। अनि सहकारी नै हामीले बुझेनौँ भने यो ठुलो समस्या हुन्छ। आज म माननीय मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, यो सहकारी वर्ष युएनले 12मा मनायो, अहिले 25मा मनाउँदैछ। यहाँको प्रस्तावमा सम्माननीय मुख्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा सहकारी वर्ष अभियान सञ्चालन गर्ने काममा उहाँको महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने पनि म विश्वास गर्न चाहन्छु। र यसरी यसलाई ठुलो हाइटबाट, किनभने एउटा निजी क्षेत्रले त यो मन्त्री, कतिपय मन्त्रीहरू कम्युनिस्ट आन्दोलनबाटै गएका मन्त्रीहरू पनि, काङ्ग्रेसको तर्फबाट गएका मन्त्रीहरू पनि के भन्नुहुन्छ भने सहकारी भनेको निजी क्षेत्रको एउटा कम्पोनेन्ट हो भनिदिनुहुन्छ। यसले संविधान विपरीत कुरा बोल्न पनि मिल्दैन, मनमा पाल्न पनि मिल्दैन। सहकारी एउटा महत्त्वपूर्ण खम्बा हो, त्यस्तै निजी क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र हो, सरकारको क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र हो। तर साँच्चै समाजवादको यात्रा गर्ने हो भने सहकारी तर्फबाट सहकारी अर्थतन्त्रलाई बलियो बनाउने गरी हामीले हाम्रा सबै अभियानहरू सञ्चालन गर्नुपर्छ। त्यसैले सहकारी अभियन्ताहरूप्रति पनि मेरो अनुरोध छ, तपाईले यस्तो राम्रो काम गर्नुभएको छ, सहकारी पीडित हुँ भनेर सहकारीको सेयर सदस्य नभएको मान्छे संयोजक भएर मन्त्री कहाँ वार्ता गराउन पाउने अवस्था हुँदा हामी सहकारी कर्मीहरूले यति राम्रो काम गरेका छौँ भने एकै दिन देशभरि ठाउँ ठाउँबाट हामी उठौँ, सहकारी जिन्दाबाद भनौँ। यो काममा पनि कृषि सहकारी संस्था लिमिटेडले अवश्य पनि आफ्नो अठोट र सङ्कल्प जाहेर गर्नेछ भन्ने विश्वासका साथ यहाँहरूको 17औं साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गरेर आफ्ना संक्षिप्त भनाइहरू बिचैमा राख्नु पर्यो। म आज हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक भएको यहाँहरूलाई थाहा छँदैछ, 11 बजे पुग्नै पर्नेछ। मलाई मौका दिनुभयो। यो महत्त्वपूर्ण अवसरमा यहाँहरूसँग यी केही कुराहरू राख्ने म अवसर पाएकोमा ज्यादै खुसी व्यक्त गर्दै यो 17औं साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गरेर बिदा हुन चाहन्छु। जय सहकारी, जय अभिवादन।